हेलो नमस्ते, तपाईँ सम्पूर्णलाई my trick with D Raja YouTube च्यानलमा स्वागत छ र म राजा। आज सबभन्दा पहिला तपाईँ सम्पूर्ण चाहिँ 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। साथै आज यस भिडियोमा तपाईँलाई चाहिँ ई सेवाले जुन चाहिँ बजार प्रतिनिधिको जुन विज्ञापन निकालेको छ त्यसको बारेमा आज तपाईँलाई भन्न गइरहेको छु। यो विज्ञापन चाहिँ 2077 साल चैत महिना 31 गते मङ्गलबारको दिन चाहिँ यो निकालिएको हो र जहिलेदेखि विज्ञापन निस्केछ त्यसको 10 दिनसम्म चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र यसका लागि एकदम सिम्पल उपाय छ, केही गर्नु पर्दैन। तपाईँले एउटा इमेल गर्नुपर्छ, तपाईँको डकुमेन्ट्सहरू, त्यो डकुमेन्ट्सहरू कुन कुन डकुमेन्ट्स इमेल गर्नु पर्यो, कसरी गर्ने, सम्पूर्ण कुरा तपाईँलाई भन्छु। त्यसभन्दा पहिले चाहिँ तपाईँले यो ई सेवाको यो चाहिँ विज्ञापन हेर्नुहोस्, जुन चाहिँ अहिले तपाईँको स्क्रिनमा प्ले हुँदै होला। हेर्नुहोस्, जुन चाहिँ म तपाईँलाई यहाँ बुझाउन गइरहेको छु कहाँ चाहिँ कतिवटा खुले चाहिँ कर्मचारीको माग छ, कसरी एप्लाई गर्ने, सम्पूर्ण कुरा भन्छु। त्यसैले तपाईँ भिडियोलाई एकपल्ट पनि स्किप नगर्नुहोस्, कम्प्लिटली हेर्नुहोला। साथै च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तल जानुहोस्, रातो बटनलाई प्रेस गरिकन सब्सक्राइब गर्नु, छेउमा दिएको बेल आइकनलाई प्रेस गर्नु चाहिँ नबिर्सनुहोला। र हस् त यहाँ चाहिँ स्क्रिनमा तपाईँ प्ले भइरहेछ, तपाईँ हेर्नु गर्नुहोस्, हेर्न सक्नुहुन्छ। ई सेवा फोन पे प्राइभेट लिमिटेडका लागि बजार प्रतिनिधि आवश्यक भएकोले एसई अथवा एसएलसी उत्तीर्ण इच्छुक महानुभावहरूले विज्ञापन प्रकाशित मितिले भन्नाले 31 गतेदेखि लिएर 10 दिनभित्रमा चाहिँ आफ्नो बायोडाटा सहित यो चाहिँ careers@esewa.com.np मा चाहिँ तपाईँले इमेल गर्न सक्नुहुनेछ। फेरि भन्छु म, इमेल careers@esewa.com.np मा जुन चाहिँ सिभी सहित तपाईँको डकुमेन्ट्स र सिभी सहित चाहिँ तपाईँले आह्वान गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले थप जानकारीको लागि तपाईँले यहाँ चाहिँ मोबाइल नम्बर दिएको छ 9801080337, त्यस्तै चाहिँ 980108 त्यसपछि 396मा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ चाहिँ स्थान दिएको छ, कहाँ कति जनशक्तिको माग छ त्यसको लागि हेर्नुहोस्। काठमाडौँमा 50वटा, पोखरामा 20वटा, बुटवलमा 20वटा, चितवनमा 20वटा, विराटनगरमा 20वटा, नेपालगञ्जमा 20वटा, धनगढीमा 20वटा, दमकमा 10वटा, धरानमा 10वटा, हेटौँडामा 10वटा र बागलुङमा 5वटा, लाहानमा 10वटा, राजविराजमा चाहिँ 10वटा, दाङमा पनि 10वटा, सुर्खेतमा 10वटा, बिर्तामोडमा 10वटा र वीरगञ्जमा 10वटा। यसरी चाहिँ जनशक्तिहरूको माग गरिएको छ। यसका लागि तपाईँलाई चाहिँ हेर्नु कसरी एप्लाई गर्ने त्यो भन्छु। यसका लागि म सबभन्दा पहिला आफ्नो ल्यापटपतर्फ लाग्छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइल पनि गर्न सक्नुहुन्छ, तर त्यहाँबाट अलिक इजी हुन्छ, त्यही भएर म त्यहाँबाट हेर्न गइरहेको छु। सेम तपाईँहरू यो स्टेप फलो गर्नुहोला। हस् त हामी कम्प्युटर स्क्रिनतर्फ लागौँ।
चाहिँ तपाईँ आफ्नो ल्यापटप, पिसी जे छ डेस्कटप छ त्यसलाई ओपन गर्नुहोस् र त्यसमा भएको चाहिँ नोटप्याडमा चाहिँ तपाईँले टिपोट गर्नुहोस् careers@esewa.com.np। यो चाहिँ तपाईँहरूले चाहिँ टिपोट गर्नुहोला। त्यसपछि एउटा यहाँ job application and the CV for the post of the market representative यो चाहिँ लेख्नुलाई चाहिँ जुन चाहिँ म अगाडि तपाईँलाई भन्नेछु। हेर्नुहोस्, यसमा चाहिँ तपाईँले एप्लाई गर्नलाई सबभन्दा पहिले केही डकुमेन्ट्सहरू तपाईँले ध्यान राख्नुपर्नेछ। सबभन्दा पहिले यहाँ मुख्य कुरा रहेछ बायोडाटा सिभी, जुन चाहिँ तपाईँहरूले बनाउनु भएको छैन भने ढिलो नगर्नुहोस्, अहिले नै गएर बायोडाटा सिभी बनाउनुहोस् र कसरी बनाउनु त्यो भन्दैछु तपाईँलाई। माथिको I button मैले भिडियो चाहिँ लिङ्क दिएको छु, मैले योभन्दा पहिलेको चाहिँ यो सिभी सम्बन्धी भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, तपाईँहरूले त्यसलाई फलो गर्नुहोस्। एकदम मोडर्न टेक्निकले तपाईँहरूले बनाउन सक्नुहुनेछ। त्यसपछि अब कुरा आउँछ सर्टिफिकेट्समा। सर्टिफिकेट्समा तपाईँलाई यहाँ एसएलसी अथवा एसई गर्नुभएको छ भने यो चाहिँ त्यो तपाईँहरूलाई क्यारेक्टर सर्टिफिकेट्स र मार्कसिट यो दुईटा एकदम अनिवार्य छ। यो दुईटा चाहिँ तपाईँले पिडिएफ बनाइहाल्नु होला। पिडिएफ बनाउनु भएको छैन भने यहाँ आउँदैन भने ढुक्क हुनुहोस्, तल चाहिँ भिडियोको लिङ्क दिएको छु, त्यहाँबाट हेरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँले एउटा एप्स इन्स्टल गर्नुपर्छ, चाहे त्यो क्याम स्क्यानर होस् चाहे त्यो पिडिएफ रिडर होस्, त्यसबाट गर्न सक्नुहुनेछ। त्यसपछि अर्को कुरा आयो तपाईँले चाहिँ जब एप्लिकेसन लेटर। यदि जब एप्लिकेसन लेटर तपाईँले बनाइराख्नु भएको छैन भने या तपाईँले आउँदैन भने चिन्ता लिनु पर्दैन तपाईँलाई। म चाहिँ यहाँ एउटा जब एप्लिकेसन लेटर स्याम्पल लेखेको छु, त्यो ठ्याक्कै स्क्रिन बायोडाटा सिभी जुन चाहिँ तपाईँहरूले बनाउनु भएको छैन भने ढिलो नगर्नुहोस्, अहिले नै गएर बायोडाटा सिभी बनाउनुहोस् र कसरी बनाउनु त्यो भन्दैछु तपाईँलाई। माथिको I button मैले भिडियो चाहिँ लिङ्क दिएको छु, मैले योभन्दा पहिलेको चाहिँ यो सिभी सम्बन्धी भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, तपाईँहरूले त्यसलाई फलो गर्नुहोस्। एकदम मोडर्न टेक्निकले तपाईँहरूले बनाउन सक्नुहुनेछ। त्यसपछि अब कुरा आउँछ सर्टिफिकेट्समा। सर्टिफिकेट्समा तपाईँलाई यहाँ एसएलसी अथवा एसई गर्नुभएको छ भने यो चाहिँ त्यो तपाईँहरूलाई क्यारेक्टर सर्टिफिकेट्स र मार्कसिट यो दुईटा एकदम अनिवार्य छ। यो दुईटा चाहिँ तपाईँले पिडिएफ बनाइहाल्नु होला। पिडिएफ बनाउनु भएको छैन भने यहाँ आउँदैन भने ढुक्क हुनुहोस्, तल चाहिँ भिडियोको लिङ्क दिएको छु, त्यहाँबाट हेरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँले एउटा एप्स इन्स्टल गर्नुपर्छ, चाहे त्यो क्याम स्क्यानर होस् चाहे त्यो पिडिएफ रिडर होस्, त्यसबाट गर्न सक्नुहुनेछ। त्यसपछि अर्को कुरा आयो तपाईँले चाहिँ जब एप्लिकेसन लेटर। यदि जब एप्लिकेसन लेटर तपाईँले बनाइराख्नु भएको छैन भने या तपाईँले आउँदैन भने चिन्ता लिनु पर्दैन तपाईँलाई। म चाहिँ यहाँ एउटा जब एप्लिकेसन लेटर स्याम्पल लेखेको छु, त्यो ठ्याक्कै स्क्रिनसट गर्नुहोस्, सेम टु सेम त्यही लेख्नुहोस् र डेट चेन्ज गर्नुहोस् र तपाईँले चाहिँ एप्लाई गर्नुहोस्। चाहे तपाईँ त्यसलाई टिपोट गर्न सक्नुहुन्छ, चाहे त्यसलाई तपाईँले आफै पनि टाइप गर्न सक्नुहुन्छ। त्यो चाहिँ म ओपन गरेर तपाईँलाई हेराइदिरहेको छु।
यहाँ चाहिँ मैले पहिलेदेखि राखेको छु, यहाँ हेर्नुहोस्, ई सेवा फोन पे प्राइभेट लिमिटेड नेपाल, वैशाख 1, आज हिजो 1 गते थियो, 1 गते, 2 गते एप्लाई गर्दै हुनुहुन्छ भने 2 गते, 5 गते गर्दै हुनुहुन्छ 5 गते, फेरि याद राख्नुहोस् 10 दिनको भित्र नै एप्लाई गर्नुहोला। The manager eSewa PhonePe private limited Nepal, subject job application and CV for the post of market representative. यो चाहिँ मैले कपी गरेर पहिले डेस्क किन राखेँ भने त्यहाँ चाहिँ नोटप्याडमा, किनभने इमेल गर्दाखेरि यो चाहिँ म अहिले अघि जुन चाहिँ मैले तपाईँलाई हेराएँ त्यो इमेल जो छ, यो इमेल यो ई सेवाको इमेल हो जसमा हामीले इमेल गर्नुपर्छ डकुमेन्ट्सहरूलाई। त्यसमा चाहिँ सब्जेक्टमा चाहिँ इमेलमा यो लेख्नु आवश्यक छ, त्यही भएरले। अब यहाँ चाहिँ हेर्नुहोस्, sir this in the reference of your advertisement publish in the online media dated on Chaitra 31, 2077, 2077 साल चैत्र महिनाको 31 गते जुन चाहिँ विज्ञापन निस्केको थियो, for the post of the market रिप्रेजेन्टेटिभको I want to offer my service. If eSewa given an opportunity for the selected post, I will prove sincerely. My CV is enclosed with my documents. Thanking you. यति लेखेर तपाईँहरू चाहिँ यहाँ स्क्रिनसट लिएर गरिहाल्नुहोस्। त्यसपछि हेर्नु your faithfully, म इक्जाम्पलको रूपमा आफ्नै नाम दिएको छु, तपाईँ पनि राख्न सक्नुहुन्छ। सेम टु सेम यस्तै गर्नु होला, त्यति टेन्सन नलिकन। त्यसपछि यति गरिसकेपछि हेर्नुहोस् यो चाहिँ यसको पिडिएफ बनाएर राख्नु होला, यो पिडिएफमा सेभ गर्नु होला। त्यसपछि अब यहाँ अर्को चाहिँ आयो, तपाईँले यदि +2 गर्नुभएको छ भने +2 पनि तपाईँले ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट राख्न सक्नुहुन्छ, छैन भने कुनै आवश्यक पनि छैन यस पोस्टको लागि। अर्को आयो नागरिकता। नागरिकताको चाहिँ तपाईँले अगाडि साइडको होस् या ब्याक साइडको होस् या दुवै साइडको छ भने झनै राम्रो, चाहिँ त्यसको फोटो क्लिक गरेर पिडिएफ बनाइहाल्नु होला। त्यसपछि अर्को आयो यहाँ चाहिँ तपाईँले चाहिँ अरू केही अनुभवहरू कतै कार्य गर्नुभएको त्यो पनि राखिदिनु होला, छैन भने धेरै भयो यतिलाई। यसो यति गरिसकेपछि तपाईँहरू आफ्नो जुन चाहिँ ल्यापटप, पिसी, डेस्कटप, मोबाइल जे छ त्यसमा चाहिँ जुन ब्राउजर छ, चाहे क्रोम छ, मोजिला छ, युसी छ, कुनै ब्राउजरलाई लगइन गर्नु होला। जस्तै इक्जाम्पलको रूपमा तपाईँलाई म यहाँ चाहिँ मोजिला ओपन गरेर आउँदैछु। मोजिला ओपन गर्नुहोला। त्यसपछि हेर्नु यो सबै फाइललाई, यो सनाले सरी, यो सबै डकुमेन्ट्सलाई अट्याच गर्नुपर्ने छ, त्यसमा त्यो अट्याच गर्नुहोला। अब त्यो अट्याच कसरी गर्ने त्यो पनि तपाईँले यहाँ हेराइदिन्छु। एकदम सिम्पल तरिका छ। भिडियो हेर्दा हेर्दा तपाईँले भिडियोलाई लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सबसँग छुटाउनु भएको छ भने तुरुन्त तल जानुहोस्, रातोमा प्रेस गर्नुहोस् र सब्सक्राइब गर्नुहोला। त्यसपछि हेर्नुहोस् केही मनमा प्रश्न छ भने त्यो पनि होला तल। अब चाहिँ यहाँ चाहिँ सर्च गर्नु चाहिँ त्यो गरेर तपाईँहरू जिमेल टाइप गर्नु, जिमेल टाइप गर्नु र इन्टर गर्नु होला। यदि गर्नुहुन्छ भने अब तपाईँको जिमेल चाहिँ हेर्नुहोस् ओपन हुन्छ। यदि पहिले फर्स्टचोटि ओपन गर्दै हुनुहुन्छ भने त्यहाँ पासवर्ड माग्छ, होइन पहिलेदेखि गर्नुपर्छ, डाइरेक्टली ओपन हुन्छ। यो जिमेललाई म चाहिँ अब ओपन गर्छु। जिमेल ओपन गर्नु होला आफ्नो जुन छ, यस्तो जिमेल ओपन गर्नु जुन चाहिँ करेन्टमा चलिरहेछ तपाईँमा, त्यो गर्नु होला। त्यसपछि हेर्नुहोस् अब यहाँ अलिकति समय लिइरहेछ नेटले गर्दा, म यसलाई स्किप पनि गरिदिन्छु, त्यही भएर स्लो हुँदाखेरि। त्यसपछि अब हेर्नुहोस् यो ओपन भइरहेछ जिमेल, मेरो केही लोडिङ पनि लिएछ। यहाँ चाहिँ कम्पोज भन्ने यहाँ अप्सन छ, यो प्लस लेखेको यसमा क्लिक गर्नु होला। यसो तरिकाले तपाईँले जिमेलहरू पनि कतै पनि पठाउन सक्नुहुन्छ। यो जरुरी छैन यसमा मात्रै डकुमेन्ट्स, अरू ठाउँ पनि पठाउँदाखेरि यही तरिका सेम हो। अब हेर्नुहोस् कम्पोजमा क्लिक गर्छु म, यो अलिकति समय लिन्छ जिमेलले, लोडिङ भइरहेछ। अब स्लो फास्ट यो तपाईँको इन्टरनेटमा डिपेन्ड पर्छ, अहिले अलि स्लो भएकोले गर्दा अलिकति समय लिइरहेछ। अब हेर्नुहोस् यो चाहिँ जिमेल ओपन भयो, अब यहाँ अट्याच गर्नुपर्ने। तपाईँले हेर्नु सक्नुहुन्छ यो चाहिँ तल जस्तो लागेको छ, तपाईँ पनि गर्न सक्नुहुन्छ आफ्नो जिमेलमा, त्यसको पनि भिडियो मैले डिस्क्रिप्सनमा दिएको छु। हेर्नुहोस् त्यसपछि यहाँ हेर्नुहोस् माथि आउनुहोस्, यसमा चाहिँ तपाईँले टूमा चाहिँ तपाईँले कसलाई गर्दै हुनुहुन्छ, जस्तो मैले नोटप्याडमा यहाँ राखेको छु। म चाहिँ careers@esewa.com.np जुन चाहिँ दिएको इमेलमा म चाहिँ अब यसलाई चाहिँ के गर्छु, सेलेक्ट गर्नु होला। सेलेक्ट गरेर चाहिँ यसलाई कपी गर्नु होला, यहाँबाट कोरा टूमा लगेर यसलाई पेस्ट गरिदिनु होला। टूमा लगेर यसलाई पेस्ट गरिदिएँ। त्यसको सब्जेक्ट के सब्जेक्टमा अब हेर्नुहोस् त्यो अघि चाहिँ मैले जुन एप्लिकेसनमा जुन सब्जेक्ट छ त्यही सब्जेक्टलाई मैले कपी गरेर राखेको थिएँ, त्यसलाई पनि फेरि यहाँबाट कपी गर्छु। कपी गरेँ, सब्जेक्टमा गएर म यहाँ राखिदिएँ, पेस्ट गरिदिएँ। अब हेर्नुहोस् यहाँ चाहिँ तपाईँको जुन डकुमेन्ट्सहरू जुन छ, जुन चाहिँ तपाईँ सेन्ड गर्नुहुन्छ त्यसलाई यहाँ अट्याच गर्नुपर्छ। अट्याच कसरी गर्ने त्यो भन्दैछु। यो तल आउनुहोस्, अट्याच भन्ने एउटा फाइल छ, अट्याच फाइललाई क्लिक गर्नु होला। यदि मोबाइलमा गर्दै हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला डेस्कटप भ्यू गरिहाल्नु होला, त्यसो यस्तै हुन्छ, यस्तै हेरिदिनुहोस्, यस्तै किसिमको होला। मैले जस्तो डेस्कटप राखेको छु एउटा इसेवा जब भनेर एउटा फोल्डर बनाएर, त्यो इसेवा जब फोल्डरमा गर्छु। अब एउटा एउटा गरेर ओपन गरेर पनि अट्याच गर्न सक्छु, होइन डाइरेक्टली सबै नै अट्याच गर्नुपर्ने छ एकैचोटिमा त। अब हेर्नुहोस् त्यसको लागि सबैलाई थाहा होला, कन्ट्रोल ए गर्दाखेरि यो के हुन्छ सेलेक्ट हुन्छ जम्मै। यसलाई त्यसपछि यहाँ ओपन गर्छु। ओपन गरेपछि अब हेर्नुहोस् केही 10 सेकेन्ड 15 सेकेन्ड लाग्छ, यो सबै अट्याच हुन्छ। अब हेर्नुहोस् हुन्छ एकदम कम केबीमा चाहिँ एकदम चाँडै हुन्छ यो। अब हेर्नुहोस् यो अट्याच भइरहेछ जम्मै। यो अट्याच भइसकेपछि हेर्नु यहाँ सेभिङ भइरहेछ अट्याच हुँदै।
त्यसपछि हेर्नुहोस्, यति गरिसकेपछि अब यसलाई सेन्ड गरिदिनु होला। सेन्ड गर्नुहुन्छ भने तपाईँहरू त्यसपछि यो सेन्ड भयो, त्यसपछि केही फेरि उता पनि रेस्पोन्स पनि यही इमेलमा आउँछ। तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक गर्नुहोस्, सक्दो साथीभाइहरू पनि सेयर गर्नुहोस् र हस्त म बिदा लिन्छु। धन्यवाद,